राजा ज्ञानेन्द्रले म घुम्दै घुम्दै निर्मल निवासबाट संसदमा पैदल यात्रै गरेर जान्छु भनौँ भने यो काठमाडौँ टोटल देशभरिको मान्छे उठ्छ, लाखौँको सङ्ख्या पुग्छ। अनि सक्छन् सक्दैनन्। यो व्यवस्था चाँडो फ्याँक्ने हो भने नि कुनै न कुनै गर्दैौ न तिमी कारबाही, अनि चाँडै जान्छ। यो मागाफुई गरेर बेकार काम छैन। यो हाम्रो कहावत छ, भुक्ने कुकुरले टोक्दैन। यिनीहरू त राजा भएर खाएका छन् नि, जे गरे पनि भएको छ नि उनीहरूलाई। अब भोलि राजा आयो भने त के अनुशासनमा बस्नुपर्छ, केही कुरा त छानबिन हुन सक्छ। त्यसैले उनीहरू त कुनै पनि हालतमा छैनन्, तर उनीहरूका कार्यकर्ता चाहिँ छन्। जस्तो एमालेका खाना नपाउने कार्यकर्ता धुप हालेर बसेका छन् राज संस्थाका लागि, कहिले राजा आइथ्यो र यिनीहरूलाई थुन्छ भन्ने उनीहरू धुप।
राज संस्थाका लागि।
काङ्ग्रेसको त्यस्तै छ, माओवादीको त्यस्तै छ। त्यसैले यिनीहरू जुन माथिका नेता जसले यो तर्खाइराखेका छन्, तरवाला त छँदै छैनन्। उनीहरूलाई चिन्ता के छ भने वामदेवले भनिगयो, भोलि राजा आयो भने त हामी जेल पर्छौँ।